दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 1 यो सगरमाथा टोलको पुरन्दाह भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ श्रीमान विदेशबाट आएको भर्खरै मात्रै हुँदैछ र उहाँको श्रीमती चाहिँ अहिले फरार छिन्। श्रीमानले म घर आउँदैछु भनेर आज मेरो यति गते फ्लाइट छ है भनेर श्रीमतीलाई भनिसके पश्चात जब श्रीमान घर आइपुगे त्यस पश्चात श्रीमती पनि फरार भएको कुरा चाहिँ उहाँहरूले गरिसके पश्चात खोजी कार्यको लागि उहाँहरूले हामीलाई अनुरोध गर्नुभएको थियो र बोलाउनु भएको छ। आज उहाँहरूलाई भेट्न हामी आइपुगेका छौँ। साथमा यी साना साना बच्चाहरू छ, ती बच्चाहरूलाई छोडेर उनका आमा अहिले फरार छिन्। सबैभन्दा सुरुमा अब विदेशबाट भर्खरै आउनुभएको श्रीमान हुनुहुन्छ, उहाँसँगै सोध्न चाहेँ। नमस्कार सर, तपाईँलाई।
नमस्कार।
तपाईँ कुन देश जानुभएको थियो?
मैले सौदी।
साउदी अरब जानुभएको थियो।
हजुर हजुर।
कति वर्ष बस्नुभयो?
4 वर्ष बसेको।
4 वर्ष।
हजुर।
तपाईँको श्रीमती त्यत्रो 4 वर्ष बसुन्जेलसम्म कहीँ गएको थिएन, त्यति घरमै थियो?
घरमै थियो।
अनि घर आउने बेला त तपाईँको कुरा भएको थियो होला।
कुरै भएको थियो त, कुरा भएको थियो।
अनि के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले मैले भनेको कि मैले भनेको अब एउटा समूह छ हाम्रो, त्यो समूहमा त्यसको दाइले मैले फोन गरेको थिएँ कतारमा, दाइले भन्यो मैले पठाइदेऊ त्यो के अरे छोरीलाई, उसलाई उसको मामालाई पठाइदेऊ भनेर भनेको।
अँ हजुर। अँ अँ
उसले ठिकै छ म धान काट्दैछु म जान्छु भनेर भनेको मलाई।
अँ
म त्यतिखेर मैले फोन गरेको त के अरे 11:30 बजीतिर म फोन गरेको त भन्दै थियो म बसमा बसेको छु।
अँ
उहाँ गर्दा सोधेको त उहाँ पुगेकै छैन, त्यसको भाउजू माइतको भाउजू त्यो पुगेकै छैन भनेको त्यसले।
अँ अँ अँ
त्यहाँदेखि फोन त्यसले स्विच अफ गरेको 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 गरेकै छ।
अनि तपाईँले भन्नुभयो श्रीमतीलाई म आज यो टाइममा चाहिँ मेरो फ्लाइट छ, म घर आउँदैछु भनेर भन्नुभएको थियो?
भनेको थिएँ, मैले भनेको थिएँ।
ए अँ
बिहिबारकै दिन मैले मेरो फ्लाइट थियो, मतलब रातिको 2 बजीतिर, 2 बजीतिर फ्लाइट थियो। अब त्यतिखेर अब के अरे दिउँसो त कुरो भएको थियो, दिउँसो कुरो भएको थियो।
अँ
अब कुरो भएर हुँदाखेरि त्यहाँ यो जब बसमा बस्यो नि त्यहाँदेखि भने म उत्रिने बित्तिकै म कल गर्छु भन्यो। त्यहाँदेखि मोबाइल स्विच अफ गएको छ। त्यहाँदेखि यसलाई मैले भनेको थिएँ म पैसा पनि हाल्दैछु भनेर मैले सोधेको त्यसलाई।
अँ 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 अँ
भन्यो त्यसले के भन्यो, त्यसले फेरि भाउजूको हालिदेऊ अरे, त्यसो भन्यो मलाई चाहिँ।
अँ ए भाउजूको नाममा हालिदिनु, मेरो नाममा नहालिदिनु।
भाउजूको नाममा हालिदिनु अरे।
अँ भनेपछि त्यो बेला जुन बेला तपाईँले फोन गरिराख्नु भएको थियो त्यति बेला ऊ बसमा थियो भनेपछि त्यतिखेर ऊ भाग्दै थियो कि क्या हो
त्यसो भए मैले लङ्किँदा पनि थियो जस्तो लाग्छ, भागिराखेको जस्तो लाग्यो अब त।
है? अनि बसबाट भाग्दै थियो त्यतिखेर चाहिँ कहाँ जान्छु भन्थ्यो तपाईँको श्रीमतीले?
त्यतिखेर त मलाई भनेन कि त्यो होइन माइतै भनेको त नि त, माइतैमा भनेको थियो, जानु त भनेको थियो मलाई त।
माइत जान्छु भन्थ्यो।
हजुर हजुर।
माइत चाहिँ कहाँ तपाईँको ससुराल चाहिँ?
त्यो के अरे जगतपुर।
ए कति टाढा यहाँदेखि?
यहाँदेखि भनौँ न आधा एक घन्टा जति लाग्छ गाडीमा।
1 घन्टा जति।
जगतपुर।
जगतपुर।
हजुर, जगतपुर कञ्चनपुर।
ए म यहाँ बच्चाहरूसँग सोध्न चाहेँ होइन। नानी नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। सरस्वती चौधरी।
ए अनि मामु पापा चाहिँ के अरे पापा चाहिँ विदेशबाट आउँदै हुनुहुँदो रहेछ होइन? तिमीलाई फोन गर्नुभएको थियो कि थिएन पापाले?
थिए।
थियो। अनि मामुले भन्नुभयो कि पापाले नै फोन गरेर भन्नुभएको तिमीलाई?
मलाई थाहा छैन, म स्कुल गएको थिएँ।
ए हो। अनि मामु घरबाट निस्किँदाखेरि चाहिँ के भन्नुभयो?
म किस्ता गर्न गएको थिएँ, जाँदैछु भने।
किस्ता तिर्न? ए त्योभन्दा पहिला पनि मामु चाहिँ कता कता घुम्न जाने गर्नुहुन्थ्यो? कहाँ कहाँ जानुहुन्थ्यो?
मलाई त थाहा छैन कहाँ कहाँ।
हो, कोसँग बेसी घुम्न जानुहुन्थ्यो?
ऊ अर्जुनसँग।
ए अर्जुन चौधरी।
अर्जुनसँग?
अर्जुन चौधरी।
ए ऊ चाहिँ केमा काम गर्थ्यो?
ग्यारेजमा।
ग्यारेजमा? ए अनि अर्जुन चौधरीसँग चाहिँ घुम्न गइराख्नुहुन्थ्यो मामु चाहिँ? ए अनि अहिले त्यो अर्जुन चौधरी भन्ने अङ्कलको घर चाहिँ ए के अरे उहाँको ग्यारेज चाहिँ बन्द छ कि अहिलेसम्म खुल्लै छ?
खुल्लै छ अहिलेसम्म।
कति
ए अर्जुन चौधरीको ग्यारेज खुल्लै छ?
होइन बन्द छ, होइन बन्द छ, बन्द छ, बन्द छ।
बन्द छ हो। ए अर्जुन चौधरी अहिले उसको ग्यारेजमा छैन हो? ए ऊ पनि भाग्यो।
अब खोइ त देख्ने त देखेको छैन अब।
ठिकै छ। अब यहाँ म भाइसँग नि सोध्छु। नमस्ते भाइ, के नाम हो?
नमस्ते। सरोज चौधरी।
हो, मामु कहाँ गएको हो?
किस्ता के अरे
किस्तातिर।
किस्ता तिर्नु? ए अनि आउनु भएको छैन अहिलेसम्म? ए अनि सानो भाइलाई चाहिँ के ल्याइदिन्छु भन्नुहुन्थ्यो मामुले?
कति घरको
केही भन्नु भएन?
सबै स्कुल गएको रहेछ।
ए अनि के बहिनी, मामुको त याद आउँछ होला है?
आउँदैन।
आउँदैन? किन आउँदैन?
त्यसो आउँदैन।
मामुको यादै आउँदैन? अनि माया पनि लाग्दैन?
लाग्दैन।
किन?
मेरो या उसको माया मलाई किन लाग्छ उसको माया?
याद त आउँछ होला। अनि मामुको होइन, तिमीले ढाँटे जस्तो छ, मामुको याद त आउँछ, मामु हो नि होइन, आउँछ नि,
आउँदैन कहिले काहीँ।
कहिलेकाहीँ आउँछ नि होइन। अनि मामुले फोन गर्नुभएको छ कि छैन? गर्नुभएको छैन? भाइ, मामुको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? आउँछ होला।
आउँदैन।
साँच्ची आउँदैन? ए माया लाग्छ कि लाग्दैन मामुको?
लाग्दैन।
लाग्दैन है? किन नि?
कुट्छ।
कुट्छ? ए अनि म बहिनीलाई नि सोधेँ, मामुको माया लाग्दैन है साँच्चीकै? अनि मामुले किन, मामु त मामु हो नि त, अनि माया त गर्नुपर्छ।
आफ्नै भाषामा किन?
माया त लाग्छ नि नि। बिहान बेलुका मामु नहुँदा कस्तो अप्ठ्यारो लाग्दैन घरमा?
लाग्छ।
लाग्छ नि है। त्यो मामु चाहिँ खास भन्दाखेरि चाहिँ कहाँ चाहिँ जानुभएको होला नि? थाहा छैन नि। अनि मामुले, अनि के मामुले पापा विदेशमा हुँदाखेरि को कोसँग बस्नुहुन्थ्यो यहाँ तपाईँ, भाइ, मामु अनि अरू को को हुनुहुन्थ्यो?
घरमा बस।
को को हुनुहुन्थ्यो त? बाजे बोजू, हजुरबा हजुरआमा
घरमै।
घरमै हुनुहुन्थ्यो? अनि के अरे घरमा मामु हुँदाखेरि पनि नानीहरूले छोडेर गइरहेको थियो कि हो? अनि कहाँ जानुभएको भनेर सोध्दैन थियो?
सोच्थ्यो।
अनि के भन्नुहुन्थ्यो मामुले?
फतेहपुर जाँदैछु, उता जाँदैछु, उता जाँदैछु।
भन्नुहुन्थ्यो। अनि अब फतेहपुरबाट उहाँ चाहिँ कहिले कस्तो बेलुका आउनुहुन्थ्यो कि दिउँसै आउनुहुन्थ्यो कि
बेलुका।
सधैँ हो? अनि मामु र पापाको फोनमा पनि झगडा हुन्थ्यो?
हुन्थ्यो।
ए हो, के भन्थ्यो
सधैँ हुन्थ्यो।
मामुले चाहिँ के भन्नुहुन्थ्यो? केही भन्नुहुन्न त? पापाले चाहिँ के भन्नुहुन्न? अनि कि भाइ, मामुलाई अहिले हामीले फोन गऱ्यौँ भने बोल्छ कि बोल्दैनौ?
बोल्छ।
बोल्छौ नि है। फोन गरौँ त मामुलाई?
न।
नगर्नु? अनि मामुले त धेरै सम्झेको छ अरे नि त भाइलाई त, तिमी चाहिँ नसम्झिने मामुलाई? मामुलाई फोन गरौँ हामीले, बोल्नुहुन्छ? बोल्ने हो? नबोल्ने? ठिकै छ। दर्शकवृन्द, यी साना साना नानीहरू दुईजना एउटा छोरा एउटा छोरी छ घरमा है। अब भन्न पनि कस्तो अप्ठ्यारो, अब यति सानो सानो नानीहरूको आँखा रसाइरहेको छ। अब साथ भएको एउटा आमा अब ऊ पनि छोडेर चटक्कै छोडेर भागिसक्यो। अब श्रीमानले मरिमरि दुःख गरेर चाहिँ अब साउदी जस्तो गर्मी देश, गर्मी ठाउँमा यही छोराछोरी यही श्रीमतीको लागि भनेर उनले विदेश गएको हो। अब घर आउँदाखेरि अब छोराछोरी बिजोको अवस्थामा छ। अब तपाईँको चाहिँ के पर्छ?
हाम्रो उसो बुहारी।
बुहारी हो?
हजुर, भाइ बुहारी।
भाइ बुहारी। अनि भाइ चाहिँ अब विदेशमा मरिमरि दुःख गरिरहेको थियो त्यस्तो गर्मीमा। अनि बुहारी त नि यहाँ अब ग्यारेज बनाउने को अरे, नाम के अरे?
अर्जुन।
अर्जुन। अहिले ऊ पनि भाग्यो, उनीहरू दुईजना भागेको शङ्का छ। तपाईँलाई चाहिँ के लाग्छ, उनीहरू दुईजना भागेको हो?
भाइको हो सर।
योभन्दा पहिला अब तपाईँहरू त गाउँघरमा बस्नुहुन्थ्यो, देख्नुहुन्न थियो उनीहरूको चाहिँ अब अलिकति अलिकति हुन्छ नि अब नजिकै हुने।
अब म त त्यति घरमा हुन्न, म त कामदार मान्छे, त्यति थाहा हुँदैन।
ए त्यो थाहा भएन है। मैले दाइसँग सोधेँ, तपाईँलाई थाहा थियो उहाँहरूको यही सम्बन्ध?
पहिले त हामीहरूलाई थाहा थिएन, यो हालमा यसो भयो नि यो काण्ड, अनि मात्रै थाहा भयो।
तपाईँलाई चाहिँ के थाहा भएन उहाँहरूको बारेमा?
हामीहरूलाई यसरी थाहा भयो कि एकपल्ट चाहिँ
हजुर हजुर,
अरू एकपल्ट चाहिँ यता कति दिन हराएको थियो क्या, पहिला पनि
पहिला पनि?
भागेको थियो, पहिले भागेको थियो,
हराएको थिए। अनि त्यसपछि के भयो भने उहाँको जेठो दाजुसँग कुरोकानी हुँदा हुँदै अनि फेरि एकपल्ट ल्याइदिए, फर्काएर ल्याइदिए।
हजुर, फर्काउनु भयो। हजुर हजुर
अनि केही दिनसम्म यहाँ बस्यो, फेरि बस्दा बस्दै फेरि उडान दिइहाल्यो, फेरि भागिहाल्यो।
हजुर,
फेरि कहाँ गए कहाँ गए, हुन त अब हामीहरू भन्छु कि कतै गएको होला, माइतीमा होला कि बहिनी घरमा होला, तर अहिलेसम्म आएको छैन। अनि हामीहरू अब अविश्वास भए कि वास्तविक छैन,
पहिला पहिला पनि उहाँ चाहिँ कुन जुन अहिले जुन शङ्का गरेको व्यक्ति छ उहीसँग पहिला हराएको हो पहिला पनि।
उसँग हराएको अरे।
अहिले त भन्न सक्दिनँ यहाँनिर अब सङ्ग्राममा भएको।
शङ्का त्यतिकै शङ्काले मात्रै, हुन त भेटघाट त भएको थिएन उसँग, ऊ पनि
यस पहिला चाहिँ योभन्दा अगाडि चाहिँ उनीहरू दुईजना भागेका थिए।
यहाँ बस्दा बस्दै नि छोडेर गइसकेपछि अनि त्यसैले शङ्का गरेको।
यसमा दाइसँग पनि कुरा गरेँ है। तपाईँले चाहिँ के थाहा पाउनु भएन तपाईँको घरमा यस्तो हुँदाखेरि तपाईँको छिमेकमा?
हामीहरू त थाहा पाएको छु, किन पटक पटक यहाँ थाहा पाइराखेको छु, किन चौकमा पनि यहाँ गएर राखेको छु, त्यहाँ पनि थाहा पाइराखेको छु, त्यहाँ पनि थाहा पाइराखेको छु। अनि त्यहाँ पनि के भने एक दुई थप्पड के भने त्यहाँ पनि हिर्काएर यहाँ पनि ल्यायो, घरमा ल्यायो, पहिला पनि ल्यायो,
ए पहिला पनि। त्यति बेला चाहिँ उनीहरूले के भन्थ्यो? तपाईँ जस्तो गाउँले तपाईँहरू मिलेर चाहिँ एक दुई थप्पड लाउनु भयो होइन, सम्झाउनु भयो होइन, उनीहरू दुईजना चाहिँ के भन्थे?
लगायो।
हामी छुट्टिन्छौँ सँगै बस्छौँ के भन्थे?
होइन, यिनीहरू दुईजना भन्दै थियो हामी के भने, यी दुईजना भन्दै थियो, के भन्दै थियो, हामी जान्छु जान्छु उसैसँग जान्दै जान्छु भन्दै
ए ए भनेपछि के नाम अरे तपाईँको श्रीमतीको नाम?
श्यामकुमारी चौधरी,
श्यामकुमारी। श्यामकुमारीले चाहिँ भन्दै थियो म उहीसँग जान्छु, त्यसो भन्थ्यो, म गएरै छाड्छु भन्थ्यो।
उहीसँग जान्छु, त्यहीसँग भन्दै थियो, गएर छाड्छु।
अनि अर्को त्यो लानेले पनि म लगेरै छाड्छु भन्थ्यो।
होइन, लाने त त्यो बोल्न थिएन, बोले त के भने बोलेन, त्यो त बोलेन के।
ए बोल्दै बोलेन। ए कुरो त्यस्तो रहेछ है। ल म ठिकै छ, यो कुरोलाई जोडेर म यहाँ घरका चाहिँ ससुराबा हुनुहुन्छ, म उहाँसँग सोध्न चाहन्छु है, के अरे पुष्प चौधरी होइन, ए श्यामकुमारी चौधरी।
श्यामकुमारी।
जस्तो बुवा तपाईँको आफ्नै बुहारी है, अब तपाईँहरूले त्यसरी भेट्नु भएको रहेछ, सम्झाइ बुझाइ पनि गर्नु भएको रहेछ। त्यति बेला पनि बुहारीले चाहिँ म चाहिँ अर्जुन भन्ने व्यक्तिसँगै जान्छु भन्थ्यो।
यता सुन्नुहोस्, अब सर्वप्रथम म भन्छु, 78 साल हो। अनि त्यो अर्जुन चाहिँ त्यहाँ ग्यारेज खोलेको थियो त्यो तेलीको घरमा, होइन त? करिब करिब मध्यरातिमा चाहिँ ऊ हिँडेर गए र मध्यराति।
ए राति।
अनि राति पनि जुन थियो हो कि, हाम्रो बुढीले जगायो, म त अब सुतिराखेको बखतमा हो कि।
हजुर।
अनि बुढा बुढा, अनि मैले बुढी त छैन त। अनि बुढीले भन्यो त, कहाँ गएको थियो त? त कता गयो कता गयो भन्यो। त यसो मैले शङ्का गरेँ नि। अनि साँझैमा चाहिँ हाम्रो यो ठुला छोरा छ, दुईजना चाहिँ दारू र नास्ता उस्ता गर्यो हाम्रै घरमा। अनि त्यसो त त्यतिखेर गइसक्यो उसले आफ्नो ठाउँमा हो कि। अनि मध्यरातमा चाहिँ अब बुढी भन्छ त बुहारी त छैन। अनि म चाहिँ सानो पातलो खालको लट्ठी लिएँ। अनि मलाई त त्यसमा शङ्का परिगयो, होइन हजुर, त्यो केटासँग।
त्यो केटासँग।
अनि मैले चाहिँ सरासरी गएँ उतै, त्यो पनि ठुला छोरा त्यो पनि सँगसँगै गएको राति नै।
राति नै जानुभयो। ओके।
अनिखेर उसको ठाउँमा जाँदाखेरि त ढोका त लागेको छैन, तर त ढोका त लागेको छ तर चुकुल लागेको छैन।
खुल्लै छ त्यो ग्यारेजमै। ए
हेर्नुहोस्, तब मैले सर्लक्क चाहिँ उसको ढोका उघारेँ। उघारेपछि नि अनि मस्तले चाहिँ दुईजना सुतिराखेको छ सँगै सँगै।
सँगै।
त म यसो चाहिँ लुगा तान्दाखेरि ऊ त झन् अरू मुख मुख यसो गर्ने। अनि अर्जुनले भन्छ, हे कति गर्छ कति गर्छ कति गर्छ, है उघार, मैले भन्थेँ क्या।
छोप्ने। त्यो भनेको के गरेको के गरेको भन्छ।
अनि उघारेपछि त दुईजना ठ्याक्कै छ
अर्धनङ्गै दिएको।
एकदम बिजी, एउटै एउटै ओछ्यानमा यस्तै भुइँमा हजुर।
एउटै बेडमा, एउटै खाटमा, एउटै ओछ्यानमा तपाईँको बुहारीलाई देख्नुभयो त्यहाँ?
दुईजना पूर्वपट्टि सिरान थियो दुईजनाको।
अनि त्यस पछाडि निकालेर चाहिँ म चाहिँ दुईटालाई मालिस गर्न थालेँ खुट्टामा। अनि लाठी थियो, अब के गर्नु, त्यो भाँची गयो।
लठीले एक दुईचोटि हान्नुभयो।
अब उसलाई पनि अनि त्यस बेला त अब त चोकमा त हल्ला भइसक्यो हजुर। अब चारैतिर्फबाट चाहिँ मान्छे आइसक्यो। तैपनि म भन्छु कि अच्छा जे जसो गर्यो तिमी घर हिँड, नजाने हामी, हप्काएर हप्काएर जाउँ न जाउँ, के भयो त, अब जो गरिस् गरिस् तिमीले, जाउँ घर, अँ म जाँदिनँ। त्यस्तै कुरा भन्दै भन्दैमा के भनेछ उसले, हे म त गोटी किन्न आएको। अनि हाम्रै समाजको मान्छे अब दबाई
गोटी भन्नाले कस्तो गोटी?
दबाई लिने,
दबाई दबाई
ए दबाई।
औषधि लिने हो।
दबाई त। अनि त्यो समाजको मान्छे के भन्छ, दबाई किने तोरा घरमा लोक नै छौ है, ककरो सँगै नै आउनु परेछ कि, त्यस्तै भन्ने कि। अनि चुप लागेछ। त्यस पछाडि चाहिँ
अनि सँगै सुतेको तपाईँले देख्नुभयो, अनि त्यो के अरे दबाई किन्न आएको भनेर कसरी
देख्नु एकदम प्रत्यक्ष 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 प्रत्यक्ष।
देख्नुभएको?
अनि त्यति भनेर चाहिँ अनि जेठी बुहारीको पालो भन्नुहोस्। अब
लुगा चाहिँ लगाएको थियो कि थिएन त्यतिखेर?
लगाएको थियो, लगाएको थियो, एकदम मस्तले सुतिराखेको थियो दुईजना सँगै।
ए अँ, दुईजना सँगै। राम राम। अनि यो कुरा चाहिँ तपाईँको छोरा विदेशमा हुनुहुन्थ्यो नि होइन?
त्यतिखेर विदेशैमा थियो।
अनि केही भन्नु भएन तपाईँ?
अब अनि उसले भने कि, अनि उसले भने अब भोलिपल्ट त हो हल्ला त भइगयो सर होइन, हल्ला भइबसेको र फोन पनि आयो हो कि।
अँ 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 अँ
अनि उसले भन्छ कि हकाइदेऊ घरबाट।
अँ
अब हेर्नुहोस् सर, अब त उसको बुढी, म चाहिँ ससुरा त म कसरी, अब नानीहरू छ, समस्या पर्छ कि पर्दैन सर भन्नुहोस् त।
अँ यो नानीहरू छ। हो।
हो। अनि त्यस कारणले मैले यसो सोचेँ, म चाहिँ कुरो चाहिँ छोरासँग लुकाइसकेँ।
ए भनेपछि तपाईँले छोरालाई सुनाउनु भएन यो कुरा?
सुनाउनु भनेर कसरी, अब विदेशमा त अर्का काम गर्दा टेन्सनमा त खराब हुन्छ होइन सर।
हो हो हजुर।
अनि त्यस बेला चाहिँ मैले छोराको कुरो लुकाइहालेँ। हे म अगाडि तिम्रो बुढी गएको छ, म पछाडिबाट गएँ। अनि उसले भन्छ कि धपाउ कि धपाउ, हेर्नु सर मेरो सरोकार चल्छ उसको बुढीलाई हकाउन, भन्नुहोस् त मलाई समाजको मान्छे के भन्छ भन्नुहोस् त। अनि मैले चाहिँ त्यतिकै अथावत राखिदिएँ। ल ल ल ल ल आजदेखि काम गर तिमी, सुरु सुरु, अबदेखि केही हुँदैन भनेर चाहिँ मैले सम्झाएँ।
सम्झाइ बुझाइ गरेर फेरि बुहारी लिएर आउनु।
र बुहारी त अब जेठी बुहारीले ल्यायो भन्नुहोस्।
ए जस्तो अब म तपाईँलाई सोधेँ होइन दाइ, अब यो कुरा तपाईँलाई थाहा थियो कि थिएन?
यो कुरो मलाई थाहा थिएन, थाहा थिएन।
है तपाईँको बुवाले त प्रत्यक्ष तपाईँको श्रीमती त परपुरुषसँग
मैले त्यसलाई सोधेँ सोधेँ सोधेँ, उसले भन्छ मैले केही पनि गरेको छैन, दबाई लिन आएको छु त्यत्तिकै मलाई भनाइ छ त्यसले त।
प्रत्यक्ष सुतेको एउटै ओछ्यानमा अब तपाईँले लुगा पनि तानिदिनु भएको उनीहरूको ओढेको,
ओढेको माथिको
तब अब त्यो अब उसले मलाई कति अब झुट बोलेको छ त्यसले त।
छोरा चाहिँ पछाडि
हरेक चिजमा त्यसले झुटोमा मेरोसँग बोलेको छ त्यसले।
तपाईँले पनि देख्नुभयो त्यतिखेर?
देखेको।
अनि के नानी, म यहाँ नानीसँग सोधेँ, त्यति बेला चाहिँ मामुलाई चाहिँ उता के अरे अर्जुनको कोठाबाट लिएर आउनुभएछ राति, त्यतिखेर राति मामु उठेर गएको थाहा पाउनु भएन? को त्यतिखेर चाहिँ मामुसँग सुतेको थिएनौ कि क्या हो? सँगै सुतेको थियो हो, सुति गयो होला, निदायो होला नि त होइन? ए अनि भरे मामु आउँदा चाहिँ के भन्नुभयो, कहाँ जानुभएको थियो भनेर सोध्नु भएन? ए केही सोध्नु भएन, केही बोल्नु भएन? दर्शकवृन्द, यहाँनिर चाहिँ अब हामीले सोचेभन्दा धेरै अप्ठ्यारो कुराहरू निस्किन आयो कि अब बुहारीलाई चाहिँ अरू परपुरुषसँग चाहिँ रङ्गे हात एउटै कोठामा चाहिँ ससुराले भेटिसके पश्चात तैपनि ससुरा बुवाले चाहिँ आफ्नो छोरालाई यो कुरा लुकाए, कमसेकम विदेशमा भएको छोरालाई यो टेन्सन नहोस् भन्ने भयो र पक्कै पनि बुहारी सुध्रिन्छ होला भनेर चाहिँ फेरि पनि घरमा लिएर राखे, तर अन्तमा फेरि बुहारीले देखाएरै छाडी, होइन त?
हजुर
के भन्नु यसमा? तपाईँहरूले कसले देख्नुभयो त्यतिखेर चाहिँ?
ठुला बुहारी
हो, तपाईँले देख्नु भएको थियो?
अथी घरोमे आबै छलै, खाना ताना पका कऽ दै छलै ने, हमरो के रहै छलियै दुनू प्राणी नहाइत
अलि अगाडि आउनु न।
नै
हुन्छ
हँ, चौक से आनलियै हम पकड़ि कऽ। ओ कहै छै नहि, हम ओकरा संगे जेबै। कहलियै
मैले बुझ्दिनँ, म त्यति बुझ्दिनँ।
हट, हमरा नहि आबै छौ, नहि हेतौ तऽ हमरा ला।
ए हो, छोडिदिनु छोडिदिनु, होइन। हजुर हजुर,
तऽ हम पकड़ि कऽ आनलियै ओतऽ से चौक से, तऽ ओ कहै छै हम नहि जेबै कहि कऽ। कहलियै राति छै, चल, बिहान जे हेतौ से करिहे कहि कऽ आनलियै घर। तऽ ओ नुआ लए कऽ फाँसी लटकै लए जाइ छलै।
कस्तो कस्तो त्यो भन्नुभयो?
के अरे झुन्डे आएको थियो,
झुन्डेर झुन्डेर झुन्डेर
झुन्डेर मर्छु।
ए जस्तो केटासँग छुटाउँछौ भने म झुन्डेर मर्छु पनि भनेको।
त्यसो भनेछ। अब उनीहरू अब मलाई के थाहा।
ल अब ठिकै छ, ऊ छुट्टिन चाहँदैन, सँगै बस्छ भने त भनिरहेको छ त ऊ श्रीमानले म डिभोर्स दिन्छु, उसँग खुसी खुसी जाओस्, तपाईँको भनाइ होइन?
हो खुसी मैले त्यही भनिरहेको छु होइन, जहाँ पनि जाओस् एकचोटि भेटोस् होइन, भेटेर मेरो के अरे डिभोर्स दिएको छ त्यो गरेर जाऊ, जहाँसुकै जाऊ, खाएर खाऊ, कमाएर खाऊ, म यति नै
अँ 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 जाऊ, अँ सुखी, त्यही केटासँग सुखीसँग बस्छ भने खाऊ।
बसेर भए खाऊ खाऊ त्यो मध्ये।
तपाईँको भनाइ त्यही हो नि त।
हजुर हजुर।
तपाईँको श्रीमती के अरे श्याम चौधरीले पनि यो सुनिराख्नु, श्याम कुमारी चौधरीले यो कुरा सुन्नुभएको छ भने पनि पक्कै पनि उहाँले सम्पर्क गर्नुहुन्छ होला होइन?
श्याम कुमारी चौधरी। हजुर।
पक्कै पनि उहाँले सम्पर्क गर्नुहुन्छ होला।
अब सम्पर्क त गर्ने त अलिक पर्छ अब त्यतोसँग त।
हजुर। ल दर्शकवृन्द, हामीले चाहिँ श्याम कुमारी चौधरीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। श्याम कुमारी चौधरी उहाँले घर छोडेर, यो सानो सानो बच्चाहरूलाई छोडेर घर छोडेर भाग्नु उहाँको सबैभन्दा ठुलो गल्ती हो भने अर्को अर्जुन, ऊ पनि चौधरी नै हो, अर्जुन चौधरीले पनि आफ्नो श्रीमती छोराछोरी हुँदाहुँदै अर्काको श्रीमती यसरी भगाएर लानु चाहिँ अपराध हो। यिनीहरू दुईजनालाई सजाय त हुनैपर्छ। तैपनि अब श्रीमानले चाहिँ मेरो श्रीमती खुसीसँग उसँग खुसी हुन्छ भने आओस्, म डिभोर्स दिन्छु, उनीहरू खुसी खुसी बसुन् भन्ने खालको कुराहरू छ होइन। अन्तमा तपाईँहरूलाई के भन्नु छ? अब
अब त भन्न त के छैन होइन, अब त्यही हो कुरो होइन, मुख्य सबसे कुरो त एकचोटि चाहिँ भेटोस् होइन, भेटोस् र एकचोटि अब आओस्।
सहमतिमा आओस्, त्यति नै भन्नु छ होइन।
हजुर।
बुवालाई के भन्नु छ अन्तमा?
अब त उनकै छोरी हो, उनकै श्रीमती हो, मैले के भन्नु र? अब राख्यो भने त उसले उसको खुसी, नराख्यो भने त उसको खुसी छ।
राख्नु त हुँदै मिल्दैन।
होइन, अब भेटौँ, भेटे आओस्, छलफलमा आएपछि कुरा हुन्छ नि त होइन।
हजुर हजुर।
हस्।